अनौपचारिक रूपमा आजको यो बेला राख्न पुग्यो, त्यसको लागि क्षमा माग्न चाहन्छौँ, कतिपयलाई जानकारी नहुन सक्छ।
ल अब सुरु भयो है, सुन्नु सबैले।
कति ठुलो कराउँदा निमारा गर्ने ठाउँ छ क्या यो ठाउँ।
र सबै गाउँको ठाउँको देशको भूगोल अनुसार, त्यहाँको बस्ती अनुसार, रहनसहन अनुसार आफ्नै विशेषता, परम्परा, संस्कृति हुने गर्छ।
हाम्रा बाख्राहरू यहाँ छन्।
त्यही संस्कृति अन्तर्गत हाम्रो यो बेनी नगरपालिका वडा नम्बर 10 वाखेत, पाल्लेखेत वाखेतमा रहेको यो बस्तीमा हरेलो मेला पनि एउटा आफ्नै संस्कृति र महत्त्व बोकेको चाडपर्वको रूपमा हामीले मनाउँदै आइरहेका छौँ। हाम्रो अग्रजहरूले फलानी गरेको त्यो संस्कृतिलाई हामीले निरन्तरता दिँदै यहाँसम्म आइपुग्दा समयको परिवर्तन सँगसँगै हामीले केही चुनौतीहरू खेप्नु परेको कारणले गर्दा फेरि लामो समयपछि क्लबले एउटा नयाँ कदम अगाडि चाल्न पुगेको छ र यहाँहरूको साथ सपोर्ट र सल्लाह सुझावसहित यहाँसम्म आइपुगेका छौँ। यहाँसम्म आइपुग्दा जुनसुकै कार्यक्रम गर्दा आर्थिक पाटोको महत्त्वपूर्ण भूमिका रहने हुँदा हामीले विभिन्न ठाउँहरूबाट, स्रोतहरूबाट आर्थिक पाटो जुटाएका छौँ। यहाँहरू समक्ष म सर्वप्रथम आर्थिक पाटोलाई यहाँहरू समक्ष सार्वजनिक गर्ने अनुमति चाहे र हामीले अहिलेको फेसबुक सञ्जालको माध्यमबाट विभिन्न देशहरूमा छरिएर रहनुहुने हाम्रा अग्रज दाजुभाइहरू, सहकर्मी साथीहरूलाई आफ्नो कर्मथलोको नेतृत्वको पनि जिम्मा दिएका थियौँ। उहाँहरूले आफ्नो अतुलनीय भूमिका खेलेर हामीलाई उत्साहजनक आर्थिक सहयोग गर्नुभएको छ र युकेमाबाट सहयोग भएको छ रु 16,06,156 रुपियाँ 50 पैसा। युकेमा रहनुहुने हाम्रो अग्रजहरूले उहाँहरू 26 जनाको यो आर्थिक सहयोग रहेको छ। उहाँहरूको आर्थिक सहयोग यहाँहरूलाई मैले बताइसकेको छु र हङकङमा सहयोग गर्ने सहयोगी दाताहरूको सङ्ख्या 50 जना रहेको छ र उहाँहरूको सहयोग रु 5,71,150 रुपियाँ आर्थिक सहयोग हामीले प्राप्त गरेका छौँ। हङकङमा हाम्रो स्थानीय दाजुभाइहरू त्यस्तै 5-6 जना हुनुहुन्छ। उहाँहरूले चाहिँ आफ्नो सहकर्मीहरूलाई पनि सहयोग उठाउनु भएको थियो, त्यो भएर ठुलो सङ्ख्या देखिएको हो। र अस्ट्रेलियाबाट एकजनाले पठाउनु भएको छ 1,00,706 रुपियाँ, सिङ्गापुरबाट एकजना 1 लाख, अमेरिकाबाट एकजना 51,100 रुपियाँ, त्यसै गरी दक्षिण कोरियाबाट एकजनाले गर्नुभएको छ 25,000, कुवेतबाट एकजना 10,000, साउदीबाट एकजना 10,000, कुर्किस्तानबाट एकजना 5,020 रुपियाँ हामीले विदेशीबाट सहयोग सङ्कलन गरेका छौँ। 9वटा देशहरूबाट हामीले यो आर्थिक सङ्कलन गरेका थियौँ भने क्लबको बचत थियो 2 लाख। त्यसै गरी तपाईँहरूको घर दैलोमा हामीले देउसी भैलो कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यो देउसी भैलो कार्यक्रममा खर्च घटाएर खर्च समथिङ 3,000 त्यसै कति भयो त्यो खाजा खर्च, माइक ब्याट्री यताउति गर्दा त्यो खर्च घटाएर 3,74,430 रुपियाँ हामीले देउसी भैलो कार्यक्रममा सङ्कलन गर्न सफल रह्यौँ। र यो मङ्सिर मसान्तसम्मको आर्थिक अवस्था जम्मा 30,53,562 रुपियाँ 50 पैसा हामीले आर्थिक सङ्कलन जम्मा गर्न सफल भएका छौँ। र हामीले यो आर्थिक सङ्कलनबाट हामीले जग्गा लिनुपर्छ, त्यो जग्गामा बहुउद्देश्य खेल मैदान मात्र नभएर सामुदायिक पूर्वाधारहरू पनि निर्माण गर्नुपर्छ भन्ने उद्देश्य बोकेर आएका छौँ। र उक्त पूर्वाधारहरू संरचनाहरू निर्माण गर्नका लागि यो जग्गा खरिदमा नगद रु 19 लाख हामीले तोकेका छौँ र जम्मा 2 लाख मात्र हामीले बैना स्वरूप दिइसकेका छौँ।
बाँकी 17 लाख हामी केही समयमै भुक्तानी गर्ने यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। र यो भयो आर्थिक पाटोको निर्णय है।
कस्तो फ्रेन्डली छ नि।
र हामीले फेरि आज तपाईँहरूलाई बोलाउनको मुख्य उद्देश्य भनेको संरचना कसरी बनाउने भन्ने एउटा मुख्य
यो जिउनीको यता छकेको भाग थपिएको त्यसले गर्दाखेरि हो। पहिला बुझाइ चाहिँ हाम्रो अलि काँचो भएको भएर यो बुता छ नि माथिको, यो दुधेलोदेखि यता छकेको रहेछ।
प्रस्ताव रहेको छ। संरचना कसरी बनाउँदा राम्रो होला, तपाईँहरूको जिज्ञासाहरू, तपाईँहरूको सुझाव पनि हामीले
ऊ छ त्यो एउटै उमा छ त, एउटै किताबमा छ अरे।
होइन, त्यो अलग कित्ता हो, माथिबाट कित्ता काटेर तल ल्याउने हो, यो अर्को कित्ता हो।
लिने उद्देश्यले यहाँसम्म बोलाइएका हौँ। र अर्को फेरि श्रमदान कसरी गर्ने, कति दिनसम्म गर्दा उपयुक्त होला, यो व्यस्त समयमा कति दिनसम्म हामीले श्रमदान गर्न सकिन्छ, यो पनि एउटा विषय रहेको छ आजको विषय। र क्लबले फेरि यही 15 गतेका दिन हाम्रो आर्थिक सहयोग गर्नुहुने सहयोगी दाताहरूलाई सम्मान कार्यक्रम पनि जोडेका छौँ। यही स्थानमा गर्ने हाम्रो उद्देश्य छ। र उक्त कार्यक्रममा कसरी अगाडि बढ्दा राम्रो हुन्छ, क्लबले त पिकनिक गर्ने भन्दा पनि सोचेका थियो।
कसरी गर्ने त्यो छलफल गर्नु।
पिकनिक गर्दाखेरि अलि हाम्रो विदेशमा रहनुहुने दाजुभाइहरूमा नकारात्मक प्रभाव पर्ने हो कि हाम्रो पसिना हाम्रो घाँस कटाएर पठाएको पैसाले पिकनिक खान्छ कि भन्ने एउटा
यो चाहिँ गर्नुहुन्छ, यिनीहरूले बाहिर नराम्रो
भनाइ हुन जान्छ कि भन्ने पनि सोचेका छौँ। र त्यसको लागि पनि कसरी अगाडि बढ्ने त्यो पनि तपाईँहरूले
सोच्नेले विपरीत सोचिहाल्छ नि।
बाहिर नराम्रो हुन्छ, एउटा पर्छ, उहाँ पिकनिक खान्छन् भनेर चाहिँ गर्नु।
निर्णय गरिदिनु हुनेका लागि पनि म आग्रह गर्न चाहन्छु। र हाम्रो यो घारसुन्ना लालीगुराश युवा क्लबलाई भूतपूर्व क्लब अध्यक्षको भूमिका खेल्नुहुने मामा यामरोकालाई पनि आफ्नो केही भनाइ राखिदिनको लागि पनि म आग्रह गर्न चाहन्छु।
यो भनेको ग्राउन्ड त अब सबैलाई चाहिएको होइन, यहाँसम्म आइसक्यो भनेपछि अब यो चाहिएर नै हो। मेरो कुरा चाहिँ अब त्यसको लागि अब सबै नै यो गाउँको अभियान हो अहिले चाहिँ, र गाउँको अभियानमा सबैले गरिरहेको छन्। त्यसको लागि चाहिँ अब धन्यवाद दिनै पर्यो। मेरो एउटा ऊ जस्तो युकेबाट एकदम राम्रो सहयोग उठ्यो होइन, त्यस्तै हाम्रो केटाहरू जस्तो अन्त पनि छन्, उनीहरूलाई अलिक म्यासेज पुगेन कि अथवा के हो यो अलिकति थाहा भएन है मलाई चाहिँ। अब उनीहरूसँग कुरा भएन कि होइन, कुरा पुगेन कि अथवा के भयो, एउटा पालो त्यो भयो।
दक्षिण कोरिया, अस्ट्रेलियाबाट पनि त्यताबाट पनि।
अब अर्को कुरा त फेरि के छ जस्तो र यो अब आज चाहिँ यसलाई जस्तो झाराहरू लाउने भन्नुहुन्छ, मैले अघि पनि अनौपचारिक रूपमा भनेको थिएँ, यो झारा ठिक छ, यहाँ जस्तो मेसिन आएर कटिङ गरिसकेपछि यहाँ के मान्छेले गर्नुपर्ने ओहोर त्यसमा चाहिँ ठिक छ झारा लाउने। त्यो ढुङ्गा फोर्नेमा चाहिँ अलिकति झारा ठिक छ, तर त्यसलाई अलिक झारेन भने अलिक अर्कै किसिमले लाउनुपर्छ कि जस्तो लाग्छ। त्यो ढुङ्गा फोर्दाखेरि ढुङ्गा ओगर्नु पऱ्यो होइन, कतितिर गल घन हान्नुपर्ने होला। त्यो सबै फेरि अब छोरा मान्छेहरूले त त्यो ठिकै छ गर्छन्, अब महिलाहरूलाई अलिक गाह्रो हुनसक्छ। सबै फेरि बन्द गएर चाहिँ यताखेरि ढुङ्गा गुल्टाउने र चोट लाग्न सक्छ। यसलाई अलिकति यो कुरा होइन, तर यसलाई अलिकति व्यवस्थित गर्नु होला। एकदम ठिक छ, अब माहौल राम्रो छ भइरहेछ, यो अब यहाँसम्म आइसक्यो। अब यति आइसकेपछि त अब तपाईँहरूले ल है चाहिएको छ यहाँ यस्तो खालको चाहिँ अब श्रमदान पनि गर्नुपर्छ है भनेपछि अब गाउँको हो, गाउँ गरिन्छ त्यो श्रमदानमा चाहिँ त्यस्तो खासै पनि, तर त्यसलाई चाहिँ अलिकति त्यो झारा लाउने भने अलिकति म्यानेज गरेर चाहिँ गर्नु होला, त्यही हो। अनि अर्को कुरा हुन त हाम्रो अध्यक्ष दाइ पनि यतै हुनुहुन्छ, यो हामी चाहिँ पहिलेदेखि के छौँ भन्दाखेरि यो सरकार अब हामी पनि अब नेपालभित्रकै एउटा गाउँ हो होइन, यो सरकारबाट चाहिँ हामीले केही पनि लिन सकेका छैनौँ कि जस्तो लाग्छ कि मैले अहिले चाहिँ। अब धेरै कुरा गाउँकै प्रयासबाट स्कुललाई पनि अब गाउँकैबाट म्याक्सिमम् प्रयास हुन्छ, सरकारबाट अब हामीले पनि झन्डै 15-20 वर्षै भयो होला गाउँमा कमसेकम 10 हटाउनुपर्छ है। गाउँ रमाइलो अलिकति रमाइलो बनाउनुको लागि अनि त्यो दसैँ भयो भने कमसेकम अब अलिकति रमाइलो पनि हुन्छ विद्यार्थी ठिक। अब यहाँबाट चाहिँ अब कहिले चोरीपानी गएको छ, कहिले झिँ गएको छ होइन, पालेखेत जानु पनि अब खै ल है पालेखेत चाहिँ यो अलि हाम्रो बस्ती मिलेको छैन।
अब बिचमा बनाऊँ भन्दा हुन्थ्यो, अब पालीहरूले फेरि बनाइहाले, अब त्यहाँ केही गर्ने कुरा छैन। तर हाम्रो पनि यो ऊ हो, अलिकति हामीलाई पनि अलिकति अब 22 सालमा जन्मेको स्कुल अहिले पनि उही के भन्छ 5बाट बल्ल बल्ल 8 पुगेको छ। अब के हामी सधैँ यस्तैमा बस्ने हो त? यो कुरामा पनि अलिकति छलफल हाम्रो युवाहरूमा चाहिँ अलिकति छलफल भयो। अब यो ग्राउन्ड त अब यतिसम्म भइसकेपछि यो सफल नै हुन्छ। अझै यो अलिक पूर्वाधारहरू तयार पार्ने कुरामा अब उहाँले चाहिँ अब हाम्रो रामबहादुरजीले चाहिँ निकै नै पछिकै लागि सोचेर चाहिँ उ गर्नुभएको छ। त्यही अनुसार चाहिँ काम अगाडि बढायो। त्यसको लागि चाहिँ म अब एकदम मैले के गर्नु सक्छु कहाँनिर होइन, अब मैले व्यक्तिगत तर्फबाट चाहिँ केही गर्नु सहयोग गरौँ, म क्लबको लागि मात्रै नभएर मेरो गाउँकै लागि जे पनि अब के गाउँलाई केही फाइदा हुन्छ भने बरु मलाई घाटा होस् होइन, मलाई के कसले के भन्नु के गर्नु, तर गाउँलाई चाहिँ केही न फाइदा बनाउनु पऱ्यो, अलिक रमाइलो बनाउनु पऱ्यो। हामी अरूभन्दा अलिक पछि पऱ्यौँ कि जस्तो जस्तो कता कता लागेको छ। फेरि यो दाइ भएर चाहिँ मेरो पाला यस्तो भनेको होइन, हामी पहिले नै अलिकति पहिलेदेखि नै अलिक पछि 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 छौँ कि जस्तो जस्तो लागेको छ क्या है। त्यही हो मेरो कुरा चाहिँ।
धन्यवाद मामालाई, उहाँको यो महत्त्वपूर्ण भनाइलाई क्लबले लगायत उपस्थित सबैजनाले मनन गर्नेछौँ। र यो आर्थिक पाटो सङ्कलनको क्रममा हामीले युके, विशेष गरी युके र हङकङ, अस्ट्रेलियालाई पनि लक्षित गरेका थियौँ। तर हङकङ र युकेको त्यो उत्साहजनक सहयोगले गर्दा हामीले अरू देशहरूलाई केही समय चाहिँ होलमा बसिदिनु है तपाईँहरू भनेर हामीले यो निर्माण कार्यक्रमलाई चाहिँ तीन चरणमा, तपाईँहरूको टोलमा तीन चरणमा बाँडेका छौँ भनेर हामी सल्लाह लिँदै आएका थियौँ।
ए।
र यो पहिलो चरणको कार्यक्रमलाई त्यो ती देशहरूबाट आएको सहयोगले हामीलाई सहजै रूपमा त्यो कार्यक्रम सफल हुने भएकाले हामीले केही समय थाँतिराखेका हौँ। पारिवारिक अवस्था सबैको हेर्नु पर्यो, किनकि हुन त पहिलेदेखि भइरहेको छ, तर हालचालै यो 80 सालमा चाहिँ हरेलो मेलादेखि निरन्तर रूपमा हामीले गाउँलेलाई, त्यस्तै गरी विदेशमा रहनु हुने दाजुभाइहरूलाई निरन्तर आर्थिक सहयोग मागिरहेको कारणले गर्दा पनि केही समस्या हुन्छ कि भन्ने हिसाबले चाहिँ थाँतिराखेका हौँ। अब यो पुसको 15 गतिको कार्यक्रम समापन गरेपछि फेरि हामी अन्य देशमा रहनुहुने दाजुभाइहरूलाई पनि फेरि आर्थिक सङ्कलनमा ध्यान दिनको लागि पनि हामीले जोड गर्नेछौँ। र आजको मैले छुट्याएको छु, आज हामीले यो निर्माण कार्यक्रमको जग पनि हाम्रो आजै थाप्ने भन्ने एउटा उद्देश्य लिएर यो भेला पनि गरेको हो। रीति तिथि त्यो सायद घडी के भन्छ त्यो त हामीले जुराएका छैनौँ, तैपनि दियो बालेर भए पनि आज यो संरचनाको सुरुवात गर्नुपर्छ भन्ने एउटा उद्देश्य पनि हो। यो सँगै हाम्रो यो बेनी नगरपालिका 10 को भूतपूर्व अध्यक्ष आदरणीय बाजेलाई पनि आफ्नो केही भनाइ राखिदिनको लागि म आग्रह गर्छु।
धन्यवाद। आज यस घारसुन्ना युवा क्लबको सञ्चालकज्यूलाई र आज यहाँ उपस्थित सम्पूर्णलाई मेरो नमस्कार। नमस्कार साथसाथै आज यस घारसुन्ना लालीगुराश युवा क्लबको यो औपचारिक कार्यक्रममा उपस्थित रहनुहुने सम्पूर्ण महानुभावलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम त यहाँ लामो कुराहरू पनि गर्नुपर्ने अवस्था छैन अहिले, यो किन भन्दाखेरि जब यी कुराहरू चाहिँ सञ्चालकबाट पनि सुन्नुभयो र भूतपूर्व अध्यक्ष ज्यूबाट पनि सुन्नुभयो। र वास्तविकता आफ्नो आफ्नो सोचाइ आफ्नो आफ्नो भनाइ राख्ने हो र कसैको भनाइले चाहिँ कतै असर पर्छ भने त्यसलाई फेरि सच्याउने सुल्झाउनेतिर हामी जानुपर्छ। र सर्वप्रथम त अब हाम्रो घारसुन्ना युवा क्लबले वर्षौँदेखि नै अब जुग पुर्खादेखि नै अब हरेलो मेला एकदम भव्य र सभ्यको साथमा मनाउँदै आइरहेको छ। र यसको यो हाम्रो हरेलो मेलाको वर्णन प्रचार गर्नु नै पर्दैन। अब सबै छिमेकी गाउँ छिमेकी जिल्ला सबैलाई थाहा छ, थाहा भएकै कुरो हो। र हाम्रो घारसुन्ना लालीगुराँस युवा क्लबको एउटा अमूल्य खाँचो के हो भनेपछि कि अब पहिला हाम्रो चाहिँ नि क्लबले नगरे होइन गर्नुभएको, त्यत्रो स्कुलको सहारामा स्कुलमा चाहिँ हाम्रो खेल मैदान भनेर उहाँले ठुलो लगानी गरेर खेल मैदान गराउनु भयो। र अहिलेको परिस्थिति गर्दाखेरि स्कुलसम्म जोडेर मेला लाउनु नमिल्ने हुने एउटा नियम नीति हुँदाखेरि हाम्रो युवा क्लबलाई चाहिँ अलिकति अप्ठ्यारो अवस्था आइरहेको थियो। र यी क्लबहरूले मैले जाने अनुसार, मैले बुझे अनुसार उहाँहरूले भित्रैभित्र हाम्रो क्लबको जग्गा हुनुपर्छ, छुट्टै ग्राउन्ड हुनुपर्छ भनेर उहाँहरूले धेरै लामो समय सङ्घर्ष गरेर अहिले हाम्रो कमान रोकाको छोरा बस्तबहादुर रोकाबाट उहाँले यो जग्गा क्लबलाई नै आफूले के अरे आफूले केही पैसा ल्याए तापनि उहाँले यति आफ्नो बस्ने ठाउँ पनि नराखेर उहाँले अब यो जग्गा दिनु सहमत हुनुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र क्लबले पनि यसलाई एकदम व्यवस्थित गरेर उहाँलाई उहाँसम्म उहाँको घरको परिवारसम्म प्रत्यक्ष छलफल गरेर प्रत्यक्ष सरसल्लाहमा उहाँले पनि यो मन्जुरी दिनुभएको होला भन्ने आवश्यक लाग्छ। भोलि गएर यो जग्गामा भोलि गएर फेरि सानो तितो मिठो कुराहरू नआओस्, आज नै छर्लङ्गै पार्नुपर्छ। आज हामी भेला भएको भने आज छर्लङ्गै पारेपछि यो समाज बल्छ, भोलि हामीलाई कुनै अप्ठ्यारो पर्दाखेरि। र यसको लागि अब त्यसमा कुनै अप्ठ्यारो पर्ने कुरो त भएन, त्यही पनि मैले एउटा भनाइमा राखेको मात्रै हो। र अब हामीले एउटा घारसुन्ना लालीगुराँसको एउटा अब बल्ल एउटा मागी खाने भाँडाको एउटा पातो बन्दैछ, किनभने यसमा नातिनुपर्छ, नातिनुहोस्। यो चाहिँ नि एकैचोटि आज यो काम सम्पन्न गर्छु भनेर हुँदैन। हाम्रो जम्मा अहिलेको 80 सालको हरेलो मेलामा चाहिँ नि हाम्रो आयोजक समितिले केही लाख मात्रमा 2 लाख समथिङ 2.5 लाख पैसा बचाएर ती 2.5 लाखले आँट गरेर आँट गर्नुभएको थियो। त्यसको आँटमा आँट गर्दा गर्दै हामी आम वाखेतवासी पाखखेतवासी सबैले चाहिँ नि लौ चाहिँ यो गरौँ भनेर अब हामीले केही रकम भैलो खेलेर सङ्कलन गऱ्यौँ। सङ्कलन गर्दा गर्दै हाम्रो युवा क्लबका भाइ बहिनीहरू अब हाम्रो युवा क्लबको नेतृत्व गर्ने हाम्रो अगुवाई हाम्रो रामबहादुर पाइजा, भवेन्द्र पाइजा लगायत सम्पूर्ण युवा क्लबले त्यो देश विदेशमा पनि हाम्रो यी आह्वानहरू, यहाँको गतिविधि, यहाँको दुःखहरू उहाँसम्म पुर्याउनु भयो। र उहाँदेखिबाट यति ठुलो धनराशिलाई हामीलाई दान यस घारसुन्ना लालीगुराँस युवा क्लबलाई दान गर्नुभएको छ र उहाँले सहयोग गर्नुभएको छ। उहाँको सहयोगको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र उहाँको उज्जवल उज्जवल भविष्यको प्रगति होस्। भोलि भविष्यमा उहाँहरूलाई अझ अझ चाहिँ नि माथि पुग्ने लक्ष्यमा उहाँहरूको क्षमता पुगोस् भन्ने मैले उहाँहरू विदेशमा रहने जुनसुकै विदेशमा रहने सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। साथसाथै यस पालेखेत वाखेतवासीहरूले पनि हामीले जे जस्तो सहयोग गरेछौँ उहाँ हामी तपाईँहरूलाई पनि धन्यवाद छ। र हामी यो धन्यवादलाई पर्खिँदाखेरि हामीले हाम्रो यो भर्खर नयाँ सुरुवात हुन लाग्छ। यो सुरुवात हुनको लागि हाम्रो यहाँ के कति खर्च हुन्छ, के कति लगानी हुन्छ, कहाँ के कुन निकायमा जानुपर्छ भन्ने कुरो त पछि नै हाम्रो सरसल्लाह हुने जानेछ। र हामीले अब विदेशबाट पनि यत्रो सहयोग आयो र हामीले पनि अलिकति भैलो खेल्नेमा गरिदियो भन्ने त्यो सहयोगमा हामी निजीमा बस्नु हुँदैन, किनकि आफूले सक्ने सहयोग, आफूले दिनुपर्ने सहयोग अझै हाम्रो यहाँ संरचना बन्दाखेरि हामीले मद्दत गर्नुपर्छ, मद्दत गर्ने पनि छौँ र गर्छौँ भन्ने आशामा हामी सबै यहाँ उपस्थित भएका छौँ। हामीले रिसाएर होइन, हँसाएर हामीले सहयोग गर्नुपर्छ। हामीले जे जति हामीले यति दिनुपर्छ भन्ने छैन। र हामी यहाँको यो युवा क्लब, यो क्लबले मात्रै जेसुकै गरोस् क्लबले गर्छ भन्ने क्लब कसको छोरा हुन्छ? क्लब त हाम्रै छोरा, मेरो छोरा हुन्छ, मेरो छोराको छोरा हुन्छ, छोरीको छोरा हुन्छ। त्यसैलाई ती भोलिको भविष्यलाई राखेर आज हामीले यो काम हाम्रो क्लबले यो काम चाहिँ के अरे उत्थान गर्नुभएको छ। यसको लागि क्लबलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम हामीले अब हाम्रो अध्यक्ष हेर्नुहुन्छ, मेरो कार्यकालमा नि मैले धेरै चाहिँ खेल मैदानको लागि बजेट नगरपालिकामा बजेट पेस गर्दाखेरि, मेरो माग पेस गर्दाखेरि तपाईँको चाहिँ नि जग्गाको क्लब, त्यहाँको क्लबको जग्गाको दर्ता हुनु पऱ्यो, क्लब दर्ता हुनु पऱ्यो, अनि जग्गा लाल पूर्जा हुनु पऱ्यो भन्दाखेरि हामी चाहिँ त्यहाँ त्यो हाम्रो मागहरू सुनाइ भएको थिएन, सुनाइ नहुने क्रममा जग्गा चाहिँदो रहेछ। जग्गा भयो, क्लबको नाममा जग्गा भएपछि हाम्रो नगरपालिकाले, सङ्घले, प्रदेशले, सङ्घले बजेट माग्नुलाई हाम्रो चाहिँ सहिलो हुन्थ्यो र मागेको बजेट पाउँदो रहेछ। तर हाम्रो क्लबको नाममा जग्गा थिएन, नाममा जग्गा थिएन। नहुँदाको कारणले हामीले पछि आइयो। हाम्रो चाहिँ वार्डबाट, नगरपालिकाबाट, प्रदेशबाट कहीँबाट सहयोग भएन भन्नुको कारण नै हाम्रो मुख्यतः हतियार नभएर र अहिले त हाम्रो हतियार अब म्याक्सिमम् अब कन्फर्म भइसक्यो र हाम्रो अध्यक्षज्यू हेर्नुहुन्छ। अब आउने 81को बजेटमा अध्यक्षज्यूले पनि यस ग्रान्टको लागि उहाँले ठुलै नै योजना पहल गर्नुहुनेछ र उहाँलाई हामीले पनि साथ दिनुपर्छ, उहाँको साथ पनि हामीलाई चाहिन्छ, हामीले उहाँलाई साथ दिनुपर्छ। हाम्रो एउटा दिगोपनको योजना गरेर हामीले अब अघि बढ्नुपर्छ। यो चाहिँ नि हाम्रो एउटा सुरुवात मात्रै हो। हाम्रो यो सानो रकमले हाम्रो यो सबै संरचना बन्छ बन्छ भन्ने चाहिँ नि यो होइन र हामीले सुरु गर्दै जाउँ, हामी चाहिँ वर्ष अगाडि बढाउँदै जाउँ, यो काम अवश्य पनि सफल हुन्छ। र सर्वप्रथम तपाईँहरूले के गर्नुहोस् भने अब उहाँहरूले पनि अब सबै अब हाम्रो सञ्चालकबाट कुरा सुनिसक्यो। अब छिटोभन्दा छिटो अझ राम्रो त तपाईँहरूले यो जग्गा पास गरिसकेपछि जग्गा पास गरेर यसलाई हस्तान्तरण गर्नुपर्ने फलानाले फलानाले भन्दा अझ राम्रो हुन्थ्यो होला। किन भन्दाखेरि एउटा हुन्छ, मैले त अघि नै राखेको कुरो, अब भोलि बिहान यो कुरा यो आजको भेलाबाट बाहिर कुरा ननिस्कियोस्, बाहिर कुरा नजाओस्, यो हाम्रो चाहिँ नि इमान र जमान हो। र भोलि अब नामसारी गर्दाखेरि टल्क नामसारी गरेर हाम्रो यो जग्गादाताले क्लबलाई लाल पूर्जा हस्तान्तरण गर्ने अनि क्लबले चाहिँ आफ्नो लाल पूर्जा हातमा लिने, त्यसै गरेर अझ त्यो त हुँदै होला, हाम्रो भनाइ हो, सोचाइ, यसमा कुनै अन्वेषण नसोच्नु होला भन्दै अब हाम्रो यो जति पनि झाडाको कुरा आयो होइन, यो झाडा गर्ने कुरोमा अब हामीले झाडाले गर्नुपर्ने काम के हो, हामीले झाडाबाट दिगो बलियो हुने काम के हो, त्यसलाई चाहिँ हामीले यसलाई यहाँ चाहिँ नि स्थानान्तरणको लागि हामीले चाहिँ नि श्रमदान हामीले अनिवार्य गर्नै पर्छ, अनिवार्य गर्नुपर्छ। र त्यसलाई पनि हामीले अब कुन काम झाडाले गर्ने भन्ने कुरा हामीले छुट्याएर हामी आम जनताले सर्वजनाले श्रमदान गर्नै पर्छ, यसको लागि कुनै दुई मत छैन। र अर्को कुरा अब 15 गते पिकनिकको कुरा गर्नु भन्थ्यो। अब त्यो पिकनिकको कुरामा विषयमा के भइदियो भने हामीले यतिले 100-500 उठाएर हामीले पिकनिक खाइन्थ्यो, तर बाहिर देखाउने रूपमा के जाने भयो, हामीले यति पैसा गएको छ, अब त्यही पैसाले खायो कि भन्ने यो चाहिँ नराम्रो थियो भने बरु हामी चिया र बिस्कुट खाउँला कुनै फरक परेन, हामी पैसा उठाएर खाउँला कुनै फरक परेन। त्यसको लागि हाम्रो देश विदेशमा रहनुहरूले अझै पनि हामीलाई सहयोग गर्नेछन् र गर्नुहुन्छ, गर्ने जतिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो घारसुन्ना लालीगुराँसको यो युवा क्लबको यो चाहिँ एउटा महत्त्वपूर्ण कुरो हो। यो महत्त्वपूर्ण पर्ने कुरोमा हामीले हो कुनै बाँझो हाल्ने काम हामीले कसैले पनि नगरौँ। हामी चाहिँ बाँझो हाल्ने काम नि अप्ठ्यारो पर्छ, कतै कतै चाहिँ नि एउटा कुरा बताएको छैन, कुरा मैले कुरा काटेछु भने त्यो कुरा कसरी काटेको भने उहाँहरूलाई राम्रोसँग सोध्ने, सोधपुछ गर्ने, हामी सबै आम्ने सामने बसेर छलफल गरेर हामीले यो कामलाई चाहिँ नि एकदम हाम्रो भोलि यो त पुस्तौँदेखि यो चाहिँ हामी त मरेर गइन्छ, हामी यहाँ जति भएको मान्छे जति पनि मरेर गइन्छ भोलि उति उम्रिन्छन्, उहाँहरूको लागि हो। र उहाँहरूको लागि भनेर हामीले अझै पनि गर्नुपर्ने सहयोग हामीले श्रमदानबाट सहयोग गरेर हुन्छ कि अब एक छाक खाना कताएर हुन्छ कि एक दुई सय खाजा घटाएर हुन्छ कि हामीले यो घारसुन्ना लालीगुराँस युवा क्लबलाई हामीले सक्दो सहयोग गर्नुपर्छ र यो काम हामीले सम्पूर्ण सम्पन्न हुनुपर्छ भन्ने धारणा राख्दै बिदा हुन्छु। हस्त।
बाख्रा तर्सेको।
र सरकारी स्रोत यो तीन पक्षबाट
अध्यक्षलाई बनायो।
सहयोग लिएर हामीले पूर्वाधार निर्माण गर्न लाग्यो भने अझ सरल र सहज रूपमा हामी लक्ष्यमा पुग्न सकिन्छ भन्ने भनाइ पनि राख्नुभयो। त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र यो हाम्रो पहिलो कदम हो। हामीले जग राख्ने काम
होइन, विचार नै राख्नु भन्नु, पहिला विचार राख्नु।
मात्र गरेको यो क्लबले यो स्थानमा एउटा जग राख्ने काम गरेको छ र पछि आउने पुस्ताले त्यो जगमा इट्टा थप्ने काम गर्नेछ भन्ने मलाई पूर्ण विश्वास छ। मान्छे मरेर जान्छ तर संस्था भने सधैँ रहिरहन्छ, यो हामी सबैलाई थाहा भएको कुरो हो।
हामीले यो स्थान यहाँसम्म राख्यौँ भने सम्भवतः अबको लामो समयसम्म यो स्थान क्लबकै नाममा रहिरहनेछ भन्ने मलाई पूर्ण विश्वास छ। रहला नरहला त्यो आफ्नो ठाउँमा हो, त्यो फरक कुरा भयो। र यहाँहरू समक्ष म के जोड्न चाहन्छु भने एउटा भनाइ छ, कमिला हिँड्यो शिखरमा पुग्यो, गरुड बस्यो कुल्चेर बस्यो भने जस्तै हुन्छ कि भन्ने डरले हामी हिजो केहीजना भन्दा नि जम्मा 12 जना भएका थियौँ। 12 जना भए पनि ढुङ्गा सङ्कलन गर्न जाउँ न त भन्ने उद्देश्यले गएका थियौँ। यहाँहरू समक्ष हामीले पारदर्शक रूपमा कुरा गर्नुपर्ने हुन्छ। यो सामाजिक काम हो, राम्रो काम हुँदाहुँदै पनि कमी कमजोरी हुनसक्छ, त्रुटिहरू भेटिन सक्छन्। र हिजो गएको त्यो कार्यक्रममा 12 जनाले चाहिँ कामको थलानी पनि हो र वन पूजा गर्नुपर्छ भनेर हामीले सामान्य खानपिन पनि गरेका थियौँ। त्यो खानपिनको जिम्मा पनि हाम्रो रामबहादुर पाइजा र धन रोकाजीले जिम्मा लिनुभएको छ। के अरे क्लबको पैसाले खायो भन्ने एउटा भ्रम हुनसक्छ, यहाँहरू समक्ष मैले सार्वजनिक गरेँ।
कसलाई भनेर भनेको?
र अब
ए उति बेला बरु बल्ल यति बेला मिसल फर्काउने नि काम लाग्छ।
आफ्नो केही भनाइ राखिदिनको लागि वर्तमान बेनी नगरपालिका 10 का वर्तमान अध्यक्ष आदरणीय बाजे मस्जिद रोकालाई पनि आफ्नो भनाइ राखिदिनको लागि आग्रह गर्न चाहन्छु।
म माथि दाइ हो क्या
धन्यवाद नाति सचिव, क्लबको सचिव सुजन पुनज्यूलाई। र आज यस घारसुन्ना युवा क्लबको प्रथम आम भेला होला यो। मैले मेरो कार्यकालमा चाहिँ मैले ऊबाट यति आम भेला चाहिँ राखेको चाहिँ प्रथमै जस्तो लाग्यो, एकदम राम्रो छ। र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, युवा क्लबहरू, संस्थाका कुनै पनि जिम्मेवारी भएका पद अधिकारीज्यूहरू सम्पूर्णमा मेरो नमस्कार छ। र यो क्लब भनेको खालि हरेलो माइला लाग्दा मात्रै क्लब क्लब भनेर आउने त्यो पनि मैले देखेँ। र अहिले चाहिँ सुरुवात चाहिँ एकदम राम्रोसम्म अहिलेको तिहारबाट नै यसो गरेर जाउँ भनेर चाहिँ एउटा भैलो कार्यक्रमबाट तपाईँले चाहिँ खेल मैदानको सुरुवात गर्नुभयो। यसमा धेरै धेरै राम्रो ऊ छ। र क्लबले पहिलेदेखि हाम्रो अध्यक्ष लोकमामा हुँदाखेरिबाट नै पहल भएको थियो भन्ने कुरा सुनेको थिएँ मैले। यो किनभने यो क्लबलाई चाहिँ जग्गा चाहिँ फ्रीमा उपलब्ध गर्ने कोही छ भने मात्रै चाहिँ बजेट आउँछ, नत्र भने क्लबको जग्गा छैन भने बजेट आउँदैन भनेर चाहिँ भनिरहेको थियो।
सला।
र मैले हजुरहरूलाई चाहिँ पहिला यो गत 79 सालको बजेटमा तपाईँलाई चाहिँ मैले माघ महिनाभित्रमा लाल पूजा ल्याउनुहोस्, तल पालेको क्लबले पनि त्यत्तिकै उ गर्ने, माथिकोले पनि त्यत्तिकै नै गर्ने गर्दाखेरि मैले तपाईँहरूलाई चाहिँ माघ महिनासम्म तपाईँले जसले लाल पूजा ल्याउनुहुन्छ पहिलो प्राथमिकमा म त्यसलाई दिन्छु भन्दाखेरि तपाईँले उपलब्ध गर्नु सक्नु भएन।
मलाई मन
यसरी जाँगर 79 सालको उसमा यसरी जाँगर गरेको भइदिएको भए मैले तलको बजेट यहाँ हाल्ने थियो होला, होइन? पहिलाको बजेट मैले तल हालेँ, अहिलेको बजेट फेरि त्यहीँनिर चाहिँ खेल मैदान गरौँ त भनेर चाहिँ मैले त्यहाँ गरेको छु। अहिलेको बजेटलाई चाहिँ यो विकासको निर्माणमा हिँड्ने यो हाम्रो पालेघाट गाविस चाहिँ जहाँ गए पनि अब जे अब जस्तै अन्य संस्थाबाट राजनीतिक दल होला, राजनीतिको केही कार्यक्रम होला, त्यहाँ पनि अब गर्नु मिल्छ, त्यहाँ पनि विकासको निर्माणमा गिरान भयो भने हुन्छ, एउटा कार्यक्रम राख्नु मिल्छ। जस्तै राष्ट्रपति रनिङ फिल्ड भनेर कुरा आएको छ, अब ठाउँ नपाएर उही बेनी बजार मात्रै गर्नु परेको छ। हाम्रो टर्नुमा मात्रै दुई तिनवटा गिरान छ है, पालेघाट पनि छ, वडा कार्यालय पनि छ, यहाँ पनि क्लबको छ भनेर चाहिँ कोही ठाउँ बास्केटबल खेल्छन् होला, कोही ठाउँ भलिबल खेल्छन् होला, कोही ठाउँ रनिङ गर्छन् होला।
यो पनि हो कुरा।
यसको कारणले मैले चाहिँ अहिलेको बजेट चाहिँ तल वडा कार्यालयमा हाल्ने निर्णय गरेको छु। र आउँदो 81 सालको उसमा चाहिँ मैले पहिला प्राथमिकता चाहिँ मैले चाहिँ त्यही अहिलेको चाहिँ 20 लाख जस्तो यो बजेट चाहिँ म यहाँ हाल्ने मेरो फर्स्ट चाहिँ ऊ गर्नेछु।
ल।
अहिलेको लागि मैले तलै गर्नेछु, गराउने भन्ने सल्लाह छ। अहिलेको लागि हजुरले पनि कुनै पनि दाबी नगर्नु, विकास गर्ने नाम विकास जहाँ पनि ग्रान्ट ओहो पालेखेतमा त ठाउँ ठाउँमा रहेछ नि त भन्ने होस् होइन। कुनै कार्यक्रम जुझ्यो भने त्यहाँ पनि गर्नु पर्ला, यहाँ पनि गर्नु पर्ला, पालेखेत पनि गर्नु पर्ला। यस्तो हुनाले विकास चाहिँ हुनुपर्छ। आउँदो चाहिँ 81 सालको बजेट चाहिँ 20 लाख देखि तल होइन कि 20 लाखभन्दा केही म चाहिँ पहल गर्नेछु र 20 लाख चाहिँ नगरपालिकाको बजेट म फर्स्टमा हाल्नेछु। र हजुरले चाहिँ मसँग चाहिँ अलिकति क्लबबाट पनि अलिकति जागरुक भएर चाहिँ कटेजमा जाने हो कि क्लब खेलकुदमा जाने हो कि त्यहाँ चाहिँ एउटा निर्णय गरेर हामी सल्लाह गरेर गयो भने त्यहाँ पनि 8-10 लाख रुपियाँ आउनु सक्छ।
पैसा सरकारले
र यो क्लबलाई चाहिँ मैले नराम्रो ठानेको छैन कि राम्रो एकदम विकास गर्नेमा जुनै ठाउँमा गरे पनि राम्रो भन्ने मेरो ऊ छ। अध्यक्षले त त्यहीँ मात्रै गर्ने रे, हामीलाई वास्ता गर्ने भनेर यो नठानिदिनु होला।
सिँगेर म त
मलाई पनि हर्ष लागेको छ, विकास भनेपछि जहाँ पनि गरे हुन्छ कि जहाँ आफ्नो क्षमता अनुसार गरे हुन्छ।
गाह्रो खाले जस्तो
यो अहिले चाहिँ देश विदेशमा पनि ओहिरो आयो होइन र,
कति चलन
हो।
कति राम्रो भयो। एउटा यो चाहिँ सिस्टम यो एउटाले ऊ नचलाएको भए त्यो विदेशको पैसा आउनै थिएन। ऊ अहिले चाहिँ एउटाले चाहिँ यसो गरौँ त भनेर हजुरले चाहिँ गर्नुभयो, एकदम ओहिरो लागेको छ, पैसा आएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यसरी नै चाहिँ वाहेदमा चाहिँ पैसा त आउँछ, तर त्यसलाई लगानी हुनु पर्यो। पैसा आउने फेरि लगानी नगर्ने त्यतिकै खाने गऱ्यो भने उहाँहरूलाई पनि केही भने स्कुलमा जस्तै अहिले हाम्रो याम भाइले स्कुलको कुरा उठाउनु भयो हो, 22 सालदेखि नै दर्ता भएको स्कुल हो, तर किन भएन त अब हाम्रो चाहिँ माविसम्म भन्ने कुरामा यसमा चाहिँ अलिकति दुःख लाग्दो कुरा, हामी पालेखेर वाहेटे मान्छे पहिलाको उरो चाहिँ नमिलेको, यसमा नमिल्दाखेरि हामीले म पनि चाहिँ विदेशमा थिएँ, विदेशबाट भर्खर आएको थिएँ। यहाँको चाहिँ हाम्रो भीमबहादुर रामजालीहरू यिनीहरू चाहिँ समितिमा थिए अरे, तलको ठुलो बाबु बाहुन ठुलाहरू यिनीहरू चाहिँ समितिमा रहेछन्। यहाँ बक्से भन्ने ठाउँमा चाहिँ हाई स्कुल बनाउने भनेर निर्णय गरेपछि उनीहरूले चाहिँ भित्रभित्र रूपमा चाहिँ तलै चाहिँ त्यो जग्गा किनेर तलै गराउनु भयो। कमी चाहिँ हाम्रो पनि छ, अलिकति छानबिन गर्नुपर्ने। हामीले त भित्रभित्र रूपमा के के गरिरहेछन्, कसो गरिरहेछन् भन्ने चाहिँ अलिकति टालटुल पार्नु के अरे सूचनाहरू बुझिराख्नु पर्दो रहेछ। जस्तै त्यहाँ गरिरहेछ भने ढुक्कै परेर बस्ने क्षमता रहेनछ, अलिकति चाहिँ त्यसलाई आकर्षित लिएर मन ध्यान दिएर चाहिँ चासो दिनु पर्दो रहेछ। त्यतिकै पास गरिरहेछ के रहेछ भनेर हुँदैन। यो चाहिँ प्रोसेस चाहिँ अनेकौँ भित्रभित्र रूपमा सिकस अनेक बाटोमा चल्दो रहेछ। र यहाँ पनि अलिकता यस्तो भेला राख्नुभन्दा पहिले यो जग्गा पास गरेर यसरी आम भेला राखेर लोहा क्लबलाई चाहिँ यसरी चाहिँ यो लालपूर्जा हस्तान्तरण भयो भनिदिएको भए अलिकति उचित हुन्थ्यो होला भन्ने मेरो व्यक्तिगत विचार हो। र यो यसमा पनि अलिकता आज त भेला त बसेर पैसा थुप्रो आएको छ क्लबमा, ल यति लाख भन्दै भनेर जस्तै योलाई त भयो 18 लाखको जिम्मेवारी भयो। अब जस्तै यो हाम्रो चाहिँ कान्छी आमाको जग्गा चाहिँ जिउनी रहेछ होइन, यो जिउनी जग्गालाई अब के कसरी ल्याउनु भएको छ? यहाँमा चाहिँ अस्ति छगेको छोरा यो सानो चाहिँ के अरे विपिनले फोन गरेको थियो, यसलाई जग्गा चाहिँ बजेको जग्गा दुई भाइको अंश हो, हामीलाई केही जानकारी भएन, यसलाई चाहिँ के गर्नुपर्छ कसो गर्नुपर्छ भन्दै एकपल्ट फोन आएको थियो। यो कुरामा मलाई थाहा छैन, क्लबकोसँग सोसार गर्नु होला, के कतिमा दिएको कसो मलाई थाहा छैन भनेर मैले भनिदिएको थिएँ। योमा चाहिँ फेरि अलिकति यसमा नि गडबड हुन्छ कि जस्तो मलाई लागेको छ। सबैको सामान्य यो फ्यामिली भन्दै मैले भनेको कुरा मान्छेले भन्छन् क्या लुकी छुपी खासखुस खसखुस गर्ने कुरा मसँग छैन, मैले फ्यामिली भन्ने भनेको ठाउँमा। र एउटा कुरा त्यो भयो। एउटा कुरा चाहिँ हाम्रो वाखेतमा अलिकति आमासँग पनि सेलाउटी गएको छ, क्लब पनि अलिक सेलाउटी गएको छ। जस्तै हिजो मैले एउटा समाचार सुने, झी गाविसमा चाहिँ मदिरापानको चाहिँ ऊ भयो, निश्चित भयो भनेर लेखेको छ, समाचार पनि आयो। यसमा चाहिँ 10 नम्बर वडाले के हेऱ्यो भनेर पनि त्यहाँ कमेन्ट गरेको छ। यसमा चाहिँ म 10 नम्बर वडाले मात्रै मैले मात्रै गरेर सक्दैन। हेर्नुहोस्, तपाईँहरूको चाहिँ साथ सहयोग भयो भने सबै हुन्छ। यहाँ मैले मलाई मात्रै दोष नलाउनु होला कि मलाई क्लबले चाहिँ सहयोग गर्नु होला, आमासम्मले सहयोग गर्नु होला र हाम्रो मिटिङ बसौँ र यो सिस्टममा जाऊँ भनेपछि मैले चाहिँ यो हाम्रो चाहिँ यो सदस्य बेगम पनि हुनुहुन्छ, सदस्यलाई रोकेर यो रोक्ने काम हाम्रो हो भनिरहेको छु, तर मैले साथ पाइदिनु पऱ्यो, मलाई साथ दिनु पऱ्यो।
एउटा त ब्यान गरिदियो नि त जिमा त ब्यान गरिदियो त होइन। यिनी चाहिँ हाल्थ्यो क्या फेसबुकमा जरिमा राख त नि उसको
साथ दियो भने सबै कुरा बन्छ।
अभियान त हामीले लिएको त
यहाँ अहिले आमासम्मले खेल्ने देऊ,
त बल्ल आउँदैछ।
सुरुवात त हामीले गरेको त, हाम्रोमा गर्दैन।
बुवा तास खेल्ने देऊ भन्ने, रक्सी पानी खाने देऊ, उनको पैसा सकिन्छ भन्ने, यसो कुरा गरेर हुँदैन।
हामीले गरेको
अलिक समाजलाई मिलाउने खालमा जानु पऱ्यो हामी।
केही सिक्नलाई र मैले मेरो छोरा बिहा भए त मैले गर्दै नगरेको हो, कसैले नसुनेर।
त्यसमा चाहिँ क्लबले पनि माया मान्नु भएन, आमासम्मले पनि माया मान्नु भएन। यसमा यो चाहिँ अलिकति जागरुक हुनु पऱ्यो। यो जस्तै यो अहिले चाहिँ क्लबले यसरी जागरुक गर्नुभएको छ भने त्यसरी चाहिँ हाम्रो गाउँमा रीतिरिवाज कसरी हिँड्ने कसरी के गर्ने भन्नेमा चाहिँ अलिकति क्लबले पनि चासो दिनु पऱ्यो, आमासम्मले पनि चासो दिनु पऱ्यो, वडा अध्यक्षले पनि चासो दिनु पऱ्यो भने बल्ल बन्छ। यसमा चाहिँ साथ सहयोग सबैले दिनुभयो भने चाहिँ हुन्छ। यो काम पनि टिक्ने हो कि होइन होइन, तर चाहिँ केही वर्ष त रोकौँ न, सिस्टममा जाऊँ, प्रयास गरौँ भन्ने हाम्रो धारणा हो। र अलिकति यहाँ रोजगारी नपाएर पनि होला, अब केटाहरू पनि त्यस्तै छन् होइन। गर्दाखेरि केटालाई पनि दोष लाउनु पनि भएन, आमासम्मलाई दोष लाउनु पनि भएन, कसैले पनि दोष लाउने होइन। यो आफ्नो क्षमता अनुसारको काम गर्नु पऱ्यो। म कस्तो छु अनि अर्कालाई कसरी सम्झाउने हो भने भट्टै मैले जस्तै पहिला के भन्थेँ, गाँजा खाने केटाले गाँजे काम गर्न र भन्दाखेरि तेरो छोरालाई त सम्झाउनु सक्दैन, हामीलाई सम्झाउँछ भन्ने मेरै मुखमा चाहिँ ऊ भयो। भन्दाखेरि हो साँच्चै मेरो छोरालाई सम्झाउनु छैन, अर्को छोरालाई के सम्झाउनु भने कसैले के भन्न मैले यो आफ्नो मुखमा होइन आफ्नै मुखमा छिटा जस्तै कुरा भयो। र यसमा चाहिँ बोल्नेको पनि अलिकति विचार गरेर बोल्नु पर्दो रहेछ। कुनै ठाउँ झ्याप्पै झ्याप्पै बोल्ने काम पनि नआउँदो रहेछ। र गर्दाखेरि यो हाम्रो मदिरा पानमा पनि अलिकति ध्यान गाउँलेलाई चाहिँ कसरी चाहिँ सिस्टम बसालौँ भन्ने ध्यान राख्नु पर्यो।
सबै मिल्नु पर्छ।
र मैले सुनेको छु यो हाम्रो अध्यक्ष, वनको अध्यक्ष हाम्रो रेमबहादुर दाई यहीँ हुनुहुन्छ, अलिकति लापरवाही भएको छ भन्ने सुनेको छु मैले यहाँ वनको लागिमा पनि। यो जङ्गली जनावरमा पनि लापरवाही भयो, यो ढुङ्गा फोर्ने सिस्टममा पनि लापरवाही भयो, यो काठ काट्ने कटौने पनि लापरवाही भएको छ। जस्तै ढुङ्गा फोर्छन् भनेपछि तिनीहरूलाई अलिकति कर ल्याउने उसमा राख्नु पर्यो, एउटा वनको उसमा खातामा हुनु पर्यो, कर हुनु पर्यो।
कर त तोकिदिने तर नउठाउने रहेछन् दिने जग्गा।
बिना मतलब त्यो ढुङ्गा फोरेर पनि यो के हो यो 10 नम्बरमा भनेर मलाई झिको अध्यक्षले पनि दाबी गरेर चाहिँ हाम्रो पनि आइसक्यो भनेका छन्। अनि फेरि यो वन्यजन्तु जनावरमा पनि अब हाम्रो झिको अध्यक्षले मेरो सल्लाह नि भएको छ, यो चक्रेसम्म पनि सल्लाह भएको छ, रोकौँ है यसरी चाहिँ भन्ने भएको छ।
वन्यजन्तु त सही हो नि।
यो अलिक बिथिटिने भएको छ। यो जन्य जन्तुहरू भयो भने अब जङ्गली जनावरहरू पनि अलिकति
हो, अहिले त कहाँ कुनै केही कराउनु
कराउँछ।
उत्पादन भयो भने हामीलाई धेरै राम्रो लाग्छ।
फैलिन्छ
अलिकति पर्यटन आयो भने
बाघले खाला।
वन डगडी भन्ने
चौकी जाने बेलामा बाटैघाटै पहिला कति खरायोहरू देख्थ्यो अरे, अहिले खरायो देखिएन भन्ने कुरा नै आएको छ। यहाँ भन्छन् कि खरायोले जङ खाएर गोरु खाएर सत्यानाश पार्यो भन्छ।
घरहरू माप्दै फाँसोमा त पुग्यो मारे।
हो, एउटा जनावर भएपछि उसले कि नोक्सानी पार्नुपर्छ, उसले फेरि पर्यटकलाई चाहिँ आएको गुरुलाई चाहिँ ओहो यस्तो रहेछ भन्ने पनि एउटा भावना हुन्छ भनेर
खराएर टोइलेटमा गयो नि।
ल।
यो हिँड्ने बाटोमा पहिला चाहिँ मृगहरू पनि कति तलमाथि गर्थे हामी आउँदाखेरि, अहिले छैन सकिन्छन् कि वाखातिर भन्ने कुरा आएको छ। भन्दाखेरि यसमा पनि अलिकति ध्यान आकर्षित जाउँ सबैमा। र विकास भन्ने यस्तै हो। अब कुन बेला चाहिँ अध्यक्षमा चाहिँ मैले चाहिँ नाम भने अहिले मलाई टाउको दुखाइ भएको छ, राति रक्सी खान्छन्, ल फल्ना योजना कता कता हालिस् भन्छन्, एउटाले टाउको फोर्यो भन्छ, त्यो त्यसको घरमा टाउको फोरेको पनि छैन, ल छिटो आइदिनु पऱ्यो भन्छ 10 बजीतिर। अध्यक्ष आउँदैछ भन्यो भने त्यहाँ केटाहरू तयार पारेर राख्छ फेरि बाटोमा, अब साथी छैन। त्यो हुनाले मैले राति 8 बजीभन्दा मैले राति कहीँ पनि जान्न, कसैको फोन पनि उठाउँदैन। तपाईँले चाहिँ कुनै गाह्रो साह्रो भयो भने त्यहीँको समाजले मिलेर चाहिँ गर्नु होला। म चाहिँ तलबाट ढाई ढाई र वाहेट आउनु पनि सक्दैन, ढाई ढाई र ढैरिन जानु सक्दैन, ओखले जानु पनि सक्दैन। अस्ति ओखलेमा अलिकति झगडा भएछ यो सार्कीकोमा, सार्की केटाहरूले के के भनेर रक्सी खाएर आएछ, ल बिहाको बोतलले हानिदिएर रगतै भएको छ ल छिटो जानु अध्यक्ष जो भन्छ पाखा पनि चौकी राति 10:30 बजे। म चाहिँ जानु सक्दिनँ त्यहाँ सर भनेको, कति लाग्छ तपाईँको घरबाट भन्दा आधी घन्टा जति लाग्छ भनिदिएको, के छ त नि अब भोलि बिहान म चाहिँ जान्छु र त्यहाँ हेरेर गर्छु भनेर बिहारको बोतलले नै हानेको पनि रहन्छ, छुवाको पनि रहन्छ, त्यतिकै त मुखले झगडा गरेको रहेछ, एकैचोटि पाखा पनि पुगेर खबर गएको छ। अनि मलाई पो हुनुपर्ने वडा अध्यक्षलाई या नजिक छ भने मेरो वडा सदस्यलाई भन्ने थिएँ। अब केही पनि नभएको त्यो सानो न्युमा उसी मुखको झगडामा त्यतिकै चौकीलाई फोन गर्छन्, त्यत्तिकै उ गर्छन्, त्यो हावा टालमा कुरा बुझ्दैनन् कि अब के हो के हो यो सिस्टम गर्दाखेरि अब अहिले उही वडा अध्यक्षले उही पैसा खान्छ, वडा अध्यक्षले जिम्मा खानुपर्छ भने जस्तो भएको छ।
गएँ है,
यो अर्कोचोटिको चुनावमा अब थाहा होला कुन उठ्नुहुन्छ।
जगजग थप है, सुन्यौ?
म त चाहिँ सेक्सी थिएँ योबाट। र उही पैसा खाएको छ, वडासम्म थुप्रो छ भन्छन्। अब क्लबले नै मागेछन्, आमासम्मले मागेछन्, कुनै चाहिँ क्यामेरा मागेका छन्, यो हैरान छ।
आफै भए अध्यक्षलाई म गएँ है, थाहा भएको है।
गर्दाखेरि एकदम विकासको निर्माणमा राम्रो छ, विकास गर्दै जानुहोस्, अघि बढ्दै जानुहोस्। हाम्रो चाहिँ घारसुन्ना युवा क्लबहरू
ऐसे पनि थाहा भएको सजिलो हुन्छ।
ल हुन्छ हुन्छ।
सेलाउँदै नजानु होला।
के क्लबले ल्याऊ अरे बन्द गर्ने त्यो वनको जनावर नि कसलाई
यही जग्गा किन्ने बेलामा र मेला लाग्ने बेलामा मात्र जागरुक नहोस्, अघि पछि नै यसरी आम मेला लाग्नु होला, सहयोग गर्नु होला भन्ने मेरो यो आजको यो क्लबमा उपस्थित हुनु बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद छ।
सहयोग आउनु त अझै बाँकी नै रहेछ। जे होस् जे होस् चाहिँ झ्यासै नबोल्ने हो क्या, साथीमा रहेछ र अहिले त्यहाँ चाहिँ नबोल्ने हो, उनीहरूको सोच होला होइन। म भोलि आउँछु है तपाईँको पठाउदै म आज आउनु पाएन, अर्को बार आउँछु।
र मेरो यो सानो छोटो मन्तव्यलाई यहीँ राख्न चाहन्छु। हस्।
ल।
अलि बोलाउनु।
धन्यवाद बाजेलाई राम्रा। र आउने समयमा यो क्लबको लागि पनि सरकारको तर्फबाट पहल गरेर राम्रै बजेट हाल्छु भन्ने पनि हामी समक्ष प्रतिबद्धता जनाइसक्नु भएको छ। र नेपाली हामी रहौला कहाँ नेपाली नरहे भन्ने श्लोक कविता हामीले पढेर आएका हौँ। त्यही सोच लिएर हामी वाखेटको वासी हौ भने वाखेटको रहनसहन संस्कृतिलाई पनि जोगाउनुपर्छ भन्ने एउटा मेरो मान्यता पनि छ। यो मान्यता सबैमा हुनुपर्छ भन्न चाहन्छु म। र क्लब युवाहरूको मात्र हो भनेर तपाईँहरूले पनि नसोचिदिनु होला। जस्तै बिरुवाको लागि एउटा मूल जराको रूपमा क्लब रहेको छ भने त्यसको सहायक जराको रूपमा आमा समूह, टोल सुधारहरू लगायत सम्पूर्ण गाउँवासी पनि हो भन्ने सोचेर नै तपाईँहरूको टोलमा बस्तीमा हामी सल्लाह लिँदै आएका हौँ। र यो सामाजिक विकृतिहरूको कुरामा क्लबले त्यति मध्यनजर गर्न सकेका छैनौँ, त्यसको लागि क्षमा माग्न चाहन्छु म। र आगामी दिनमा यो कुरामा पनि हामीले सुधारका प्रक्रियाहरू अगाडि बढाउनुपर्छ भन्ने प्रस्ताव पनि यहाँहरू समक्ष म राख्नेछु। र विभिन्न किसिमका आपतकालीन कुराहरूमा चाहिँ क्लबले सहयोग गरेको छ। यहाँ मात्र नभएर हाम्रै म्याग्दी जिल्लाको मराङमा पनि हामीले तपाईँहरूकै घर दैलोमा सानो सहयोगको आशा बोकेर सहयोग सङ्कलन गरेर मराङसँग समेत हामी गएका छौँ। र भर्खर मात्र हालचालै हाम्रो यसै बेनी नगरपालिका 10 पालेखेतको बहिनी मनिका पाइजालाई पनि अहिले हामीले आर्थिक सङ्कलन जुटाउने अभियान लिएर तपाईँहरूको घर दैलोमा आएका थियौँ। र आउने क्रममा तपाईँहरूको घर समक्ष पुग्न सकेनौँ होला। यदि तपाईँहरूलाई इच्छा छ भने त्यसको लागि पनि सहयोगको म यहाँहरू समक्ष अपिल गर्न चाहन्छु। र अब कार्यक्रम त यति नै लाग्यो।
अब लगभग भयो। अब निर्णय प्रस्ताव बारेमा छलफल गर्ने क्या, झारा कति दिन कस्तो छ, त्यो सदर भयो कि भएन, यस्तोहरू भने।
र हामीले श्रमदानको विषयमा आपसी छलफल गरौँ र एउटा निर्णय निकालौँ। सामान्य रूपमा क्लबले चाहिँ एक घर ढोरी बराबर 10 दिन श्रमदान गर्नुपर्छ भन्ने मान्यता त राखेका थियौँ, तर त्यो हामी आपसी छलफल मात्र थियो क्लबको। र यहाँहरू समक्ष एउटा निर्णय निकाल्नु कति दिनसम्म श्रमदान गर्दा उचित हुन्छ भनेर
आवश्यकता अनुसार गर्नु पऱ्यो भने धेरै पनि लाग्न सक्छ, थोरै पनि लाग्न सक्छ।
छलफल गरौँ। अब निर्माणको क्रममा 10 दिनभन्दा बढी पनि लाग्न सक्छ,
काम गर्दै गर्ने कति दिनमा सकिन्छ, 2 दिन कति दिन।
त्यसको लागि एउटा निर्णय गरौँ।
उठाउनुपर्छ। पञ्चायतमा माथि स्कुल बनाएछ नि, त्यो गराएको हो नि।
कहाँ बाह्र खान कति दिन लाग्थ्यो झारा याद छ?
कति लाग्नु र कति लाग्थ्यो त्यो गुलिटो नि त। वडा वडाले अध्यक्ष वडा अध्यक्षले काम लगाउँथ्यो।
छालामा माटो हानेर तानेर, छालामा माटो हानेर तानेर
डोजरले एकैछिनमा
यहाँ नि अब काम गर्दै गर्ने कति दिनमा सकिन्छ त्यो तरिकाले जानुपर्छ।
गाउँ टोल छिमेकबाट सबैजना उपस्थित भइसक्नु भएको छ। निर्माणको क्रमलाई कसरी अगाडि लैजाँदा राम्रो हुन्छ, फाइदाजनक हुन्छ र कसैलाई आफ्नो मनमा लागेको कुराहरू यो माझमा राख्न चाहनुहुन्छ भने आएर राखिदिनु होला। कसरी हामी अगाडि बढ्न सकिन्छ त त्यो विषयमा।
अलिक बङ बङ हुन्छ थाहा पार्दा हात मात्रै
वल्थरा र पल्थरा त्यो बत्ती नदिम्ने गरेर ढुङ्गाले पनि त सानो सानो
पत्थर छ अलि।
हुन्छ भयो पराठा के के नबनी हुन्छ।
त्यो अगाडि फेरि धेरै अगाडि नगर्नु कि फेरि आउनु उन्ने कुरा।
खुलै राख्ने होइन।
यसो एउटा मात्रै राख्नु, बाहिर नै यसो
एउटा बालेर दिनु न।
राखेर अब चढाउनेले पाल्ने हो करे।
अब ए अलिक उस गरेर जोगाएर त्यो कपनीलाई अहिले उसलाई
यसो राखौँ त है त।
ल ल।
होइन, अर्को छैन।
बोले भइहाल्यो क्या।
त्यो धुप्नी बालेर त्यति राखिदिनु।
तिनटाले एक घन्टा सामान लिएर अनि एउटा एक घन्टा फुल राख्ने।
दायाँबाट रुवाई रुवाई घुमाउने हो।
मामाले उठ्नु फाल्नु त।
ओहो सबलाई
राम्रो पर्खिन्छ त टोपी फाल्ने जुत्तो फाल्यो
ल राम्रो घारसुन्ना युवा क्लबलाई राम्रोसँग फलोस् फलोस् होस्, राम्रोसँग दिगो होस्, जागरुक होस्।
ल इच्छा भएको चाहिँ गाने नि त है। यो स्थानमा एउटा जग राख्ने काम गरेको छ र पछि आउने पुस्ताले त्यो जगमा इट्टा थप्ने काम गर्नेछ भन्ने मलाई पूर्ण विश्वास छ। मान्छे मरेर जान्छ तर संस्था भने सधैँ रहिरहन्छ, यो हामी सबैलाई थाहा भएको कुरो हो। हामीले यो स्थान यहाँसम्म राख्यौँ भने सम्भवतः अबको लामो समयसम्म यो स्थान क्लबकै नाममा रहिरहनेछ भन्ने मलाई पूर्ण विश्वास छ। रहला नरहला त्यो आफ्नो ठाउँमा हो, त्यो फरक कुरा भयो। र यहाँहरू समक्ष म के जोड्न चाहन्छु भने एउटा भनाइ छ, कमिला हिँड्यो शिखरमा पुग्यो, गरुड बस्यो कुल्चेर बस्यो भने जस्तै हुन्छ कि भन्ने डरले हामी हिजो केहीजना भन्दा नि जम्मा 12 जना भएका थियौँ। 12 जना भए पनि ढुङ्गा सङ्कलन गर्न जाउँ न त भन्ने उद्देश्यले गएका थियौँ। यहाँहरू समक्ष हामीले पारदर्शक रूपमा कुरा गर्नुपर्ने हुन्छ। यो सामाजिक काम हो, राम्रो काम हुँदाहुँदै पनि कमी कमजोरी हुनसक्छ, त्रुटिहरू भेटिन सक्छन्। र हिजो गएको त्यो कार्यक्रममा 12 जनाले चाहिँ कामको थलानी पनि हो र वन पूजा गर्नुपर्छ भनेर हामीले सामान्य खानपिन पनि गरेका थियौँ। त्यो खानपिनको जिम्मा पनि हाम्रो रामबहादुर पाइजा र धन रोकाजीले जिम्मा लिनुभएको छ। फेरि क्लबको पैसाले खायो भन्ने एउटा भ्रम हुनसक्छ, यहाँहरू समक्ष मैले सार्वजनिक गरेँ।
कसले भनेर मेरो
र अब
ए उति बेला कुरो बल्ल यति बेला मिसल फर्काउने नि काम लाइन्छ।
आफ्नो केही भनाइ राखिदिनको लागि वर्तमान बेनी नगरपालिका 10 का वर्तमान अध्यक्ष आदरणीय बाजे मस्जिद रोकालाई पनि आफ्नो भनाइ राखिदिनको लागि आग्रह गर्न चाहन्छु।
म माथि दाइ हो क्या
धन्यवाद नाति सचिव, क्लबको सचिव सुजन पुनज्यूलाई। र आज यस घारसुन्ना युवा क्लबको प्रथम आम भेला होला यो। मैले मेरो कार्यकालमा चाहिँ मैले ऊबाट यति आम भेला चाहिँ राखेको चाहिँ प्रथमै जस्तो लाग्यो, एकदम राम्रो छ। र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, युवा क्लबहरू, संस्थाका कुनै पनि जिम्मेवारी भएका पद अधिकारीज्यूहरू सम्पूर्णमा मेरो नमस्कार छ। र यो क्लब भनेको खालि हरेलो माइला लाग्दा मात्रै क्लब क्लब भनेर आउने त्यो चाहिँ मैले देखेँ। र अहिले चाहिँ सुरुवात चाहिँ एकदम राम्रोसम्म अहिलेको तिहारबाट नै यसो गरेर जाउँ भनेर चाहिँ एउटा भैलो कार्यक्रमबाट तपाईँले चाहिँ खेल मैदानको सुरुवात गर्नुभयो। यसमा धेरै धेरै राम्रो ऊ छ। र क्लबले पहिलेदेखि हाम्रो अध्यक्ष लोकमामा हुँदाखेरिबाट नै पहल भएको थियो भन्ने कुरा सुनेको थिएँ मैले। यो किनभने यो क्लबलाई चाहिँ जग्गा चाहिँ फ्रीमा उपलब्ध गर्ने कोही छ भने मात्रै चाहिँ बजेट आउँछ, नत्र भने क्लबको जग्गा छैन भने बजेट आउँदैन भनेर चाहिँ भनिरहेको थियो। र मैले हजुरहरूलाई चाहिँ पहिला यो गत 79 सालको बजेटमा तपाईँलाई चाहिँ मैले माघ महिनाभित्रमा लाल पूजा ल्याउनुहोस्। तल पालेको क्लबले पनि त्यत्तिकै उ गर्ने, माथिको पनि त्यत्तिकै नै गर्ने। गर्दाखेरि मैले तपाईँहरूलाई चाहिँ माघ महिनासम्म तपाईँले जसले लाल पूजा ल्याउनुहुन्छ पहिलो प्राथमिकमा म त्यसलाई दिन्छु भन्दाखेरि तपाईँले उपलब्ध गर्नु सक्नु भएन। यसरी जाँगर 79 सालको उसमा यसरी जाँगर गरेको भइदिएको भए मैले तलको बजेट यहाँ हाल्ने थियो होला होइन। पहिलाको बजेट मैले तल हालेँ, अहिलेको बजेट फेरि त्यहीँनिर चाहिँ खेल मैदान गरौँ त भनेर चाहिँ मैले त्यहाँ गरेको छु। अहिलेको बजेटलाई चाहिँ यो विकासको निर्माणमा हिँड्ने यो हाम्रो पालेखेत गाविस चाहिँ जहाँ गए पनि अब जे अब जस्तै अन्य संस्थाबाट राजनीतिक दल होला, राजनीतिको केही कार्यक्रम होला, त्यहाँ पनि अब गर्नु मिल्छ, त्यहाँ पनि विकासको निर्माणमा गिरान भयो भने हुन्छ, एउटा कार्यक्रम राख्नु मिल्छ। जस्तै राष्ट्रपति रनिङ फिल्ड भनेर कुरा आएको छ, अब ठाउँ नपाएर उही बेनी बजार मात्रै गर्नु परेको छ। हाम्रो टर्नुमा मात्रै दुई तिनवटा गिरान छ है, पालेखेत पनि छ, वडा कार्यालय पनि छ, यहाँ पनि क्लबको छ भनेर चाहिँ कोही ठाउँ बास्केटबल खेल्छन् होला, कोही ठाउँ भलिबल खेल्छन् होला, कोही ठाउँ रनिङ गर्छन् होला।
यो पनि हो कुरा।
यसको कारणले मैले चाहिँ अहिलेको बजेट चाहिँ तल वडा कार्यालयमा हाल्ने निर्णय गरेको छु। र आउँदो 81 सालको उसमा चाहिँ मैले पहिला प्राथमिकता चाहिँ मैले चाहिँ त्यही अहिलेको चाहिँ 20 लाख जस्तो यो बजेट चाहिँ म यहाँ हाल्ने मेरो फर्स्ट चाहिँ ऊ गर्नेछु। अहिलेको लागि मैले तलै गर्नेछु, गराउने भन्ने सल्लाह छ। अहिलेको लागि हजुरले पनि कुनै पनि दाबी नगर्नु, विकास गर्ने नाम विकास जहाँ पनि हुनु पऱ्यो। ग्रान्ट ओहो पालेखेतमा त ठाउँ ठाउँमा रहेछ नि त भन्ने होस् होइन। कुनै कार्यक्रम जुझ्यो भने त्यहाँ पनि गर्नु पर्ला, यहाँ पनि गर्नु पर्ला, पालेखेत पनि गर्नु पर्ला। यस्तो हुनाले विकास चाहिँ हुनुपर्छ। आउँदो चाहिँ 81 सालको बजेट चाहिँ 20 लाख देखि तल होइन कि 20 लाखभन्दा केही म चाहिँ पहल गर्नेछु र 20 लाख चाहिँ नगरपालिकाको बजेट म फर्स्टमा हाल्नेछु। र हजुरले चाहिँ मसँग चाहिँ अलिकति क्लबबाट पनि अलिकति जागरुक भएर चाहिँ प्रदेशमा जाने हो कि क्लब खेलकुदमा जाने हो कि त्यहाँ चाहिँ एउटा निर्णय गरेर हामी सल्लाह गरेर गयो भने त्यहाँ पनि 8-10 लाख रुपियाँ आउनु सक्छ।
पैसा सरकारले
र यो क्लबलाई चाहिँ मैले नराम्रो ठानेको छैन कि राम्रो एकदम विकास गर्नेमा जुनै ठाउँमा गरे पनि राम्रो भन्ने मेरो ऊ छ। अध्यक्षले त त्यहीँ मात्रै गर्ने रे, हामीलाई वास्ता गर्ने भनेर यो नठानिदिनु होला।
सिँगेर म त केही
मलाई पनि हर्ष लागेको छ, विकास भनेपछि जहाँ पनि गरे हुन्छ कि जहाँ आफ्नो क्षमता अनुसार गरे हुन्छ।
गाह्रै खाले जस्तो
यो अहिले चाहिँ देश विदेशमा पनि ओहिरो आयो होइन र,
कति चल राख्यो नि।
हो।
कति राम्रो भयो। एउटा यो चाहिँ सिस्टम यो एउटाले ऊ नचलाएको भए त्यो विदेशको पैसा आउनै थिएन। ऊ अहिले चाहिँ एउटाले चाहिँ यसो गरौँ त भनेर हजुरले चाहिँ गर्नुभयो, एकदम ओहिरो लागेको छ, पैसा आएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यसरी नै चाहिँ वाहेदमा चाहिँ पैसा त आउँछ, तर त्यसलाई लगानी हुनु पर्यो। पैसा आउने फेरि लगानी नगर्ने त्यतिकै खाने गऱ्यो भने उहाँहरूलाई पनि केही भने स्कुलमा जस्तै अहिले हाम्रो याम भाइले स्कुलको कुरा उठाउनु भयो हो, 22 सालदेखि नै दर्ता भएको स्कुल हो, तर किन भएन त अब हाम्रो चाहिँ माविसम्म भन्ने कुरामा यसमा चाहिँ अलिकति दुःख लाग्दो कुरा, हामी पालेखेत र वाहेद मान्छे पहिलाको उरो चाहिँ नमिलेको, यसमा नमिल्दाखेरि हामीले म पनि चाहिँ विदेशमा थिएँ, विदेशबाट भर्खर आएको थिएँ। यहाँको चाहिँ हाम्रो भीमबहादुर रामजालीहरू यिनीहरू चाहिँ समितिमा थिए अरे, तलको ठुलो बाबु बाहुन ठुलाहरू यिनीहरू चाहिँ समितिमा रहेछन्। यहाँ बक्से भन्ने ठाउँमा चाहिँ हाई स्कुल बनाउने भनेर निर्णय गरेपछि उनीहरूले चाहिँ भित्रभित्र रूपमा चाहिँ तलै चाहिँ त्यो जग्गा किनेर तलै गराउनु भयो। कमी चाहिँ हाम्रो पनि छ, अलिकति छानबिन गर्नुपर्ने। हामीले त भित्रभित्र रूपमा के के गरिरहेछन्, कसो गरिरहेछन् भन्ने चाहिँ अलिकति टालटुल पार्नु के अरे सूचनाहरू बुझिराख्नु पर्दो रहेछ। जस्तै त्यहाँ गरिरहेछ भने ढुक्कै परेर बस्ने क्षमता रहेनछ। अलिकति चाहिँ त्यसलाई आकर्षित लिएर मन ध्यान दिएर चाहिँ चासो दिनु पर्दो रहेछ। त्यतिकै पास गरिरहेछ के रहेछ भनेर हुँदैन। यो चाहिँ प्रोसेस चाहिँ अनेकौँ भित्रभित्र रूपमा सिकोस् अनेक बाटोमा चल्दो रहेछ। किन यसरी आम भेला लाग्नु होला, चाहे गर्नु होला भन्ने मेरो यो आजको यो क्लबमा उपस्थित हुनु बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद छ।
जोस चाहिँ ग्यास चाहिँ नबल्ने हो क्या, पार्किङमा रहेछ र अहिले। त्यहाँ चाहिँ नबल्ने हो, उनीहरूको सोच होला होइन। म भोलि आउँछु है पठाउँदै म आज आउनु पाइनँ, अर्को आउँछु है।
र मेरो यो सानो छोटो मन्तव्यलाई यहीँ राख्न चाहन्छु। हस्।
ल।
अस्ट्रेलियाको आउनु बाँकी रहेछ, जम्मा एक
धन्यवाद बाजेलाई। राम्रा।
बनाउने।